2 कम्प्लिट गरेका, ब्याचलर्स रनिङ गर्दै गरेका र ब्याचलर्स कम्प्लिट गरेका व्यक्तिहरूलाई नेपालका सातवटै प्रदेशहरूमा काम गर्ने गरी धेरै सङ्ख्यामा कर्मचारी खुलेको छ अथवा खोजिएको छ। आज हामी यो भ्याकेन्सीको बारेमा चर्चा गर्नेछौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि खोलिएको हो, कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्नुपर्छ भन्ने विषयमा हामी छलफल गर्छौँ र यो सबै जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरलाई कस्तो खालको जागिरको आवश्यकता छ भनेर तलको कमेन्ट बक्समा लेख्नका निम्ति अनुरोध गर्न चाहन्छु। सँगसँगै हजुर जस्तै व्यक्तिहरूलाई मोटिभेट गर्नका निम्ति मैले अर्को एउटा युट्युब च्यानल मनको माया भनेर खोलेको छु, जहाँ मोटिभेसन टाइपका भिडियोहरू आउनेछन्। त्यसको लिङ्क I आइकनमा छ र हाम्रो भिडियोको डिस्क्रिप्सन बक्सको टूमा पनि छ। यहाँले त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेँ। र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण त्यो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो चाहिँ एसियन लाइफ इन्सुरेन्स कम्पनी भन्ने एउटा अर्गनाइजेसनले खोलेको भ्याकेन्सी हो। यसले यो ट्रेनी असिस्टेन्ट भनेर फ्यु भनेर खोजेको छ। फ्यु भनेको के भन्दा मैले कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम सबै प्रदेशहरूमा मागेको छ। मैले यो र योसँग जोड्न खोजेको। अब फ्यु भनेर कति सङ्ख्या भनेर खुलाएको छैन, होइन? अब कम्तीमा 5 जनाभन्दा तल भएको भए चाहिँ खुलाउँथ्यो होला, अथवा 5 जनाभन्दा यो धेरै चाहिने हुनाले यो चाहिँ फ्यु भनेको छ। अब हरेक प्रदेशमा एक एकजना मात्रै राख्दा पनि यो 7 जना चाहिन्छ, होइन? त्यही भएर यो यत्रो 7वटा प्रदेशका विभिन्न ब्रान्चहरूमा काम गर्ने भइसके पछाडि यो धेरै सङ्ख्यामा मागेको छ। हजुरहरूले आफ्नो ब्रान्च अनुसार अप्लाई गर्न सक्नुहुन्छ। अब रिक्वायर्ड क्वालिफिकेसन के के हो त भन्दा कम्तीमा +2 गरेको हुनु पर्यो र हाई क्वालिफिकेसन भएका व्यक्तिहरूलाई चाहिँ प्रायोरिटी दिनेछ भनेको छ। म्यानेजमेन्ट स्ट्रिम पढेका व्यक्तिहरूले विशेष गरी अप्लाई गर्न सकिन्छ। ब्याचलर्स गरेको हाई क्वालिटी भनेको, हाई क्वालिफिकेसन भनेको ब्याचलर्स गरेको व्यक्तिहरूलाई प्राथमिकता दिइनेछ। सँगसँगै यो अफिस प्याकेज, वर्ड, एक्सेल, पावर पोइन्टको बारेमा जान्नु पऱ्यो, जो नलेज हुनु पऱ्यो। अनि इङ्ग्लिस नेपालीमा राम्रोसँग टाइपिङ गर्न सक्ने हुनु पऱ्यो। एज 25 वर्ष नघटेको हुनु पऱ्यो, ड्राइभिङ लाइसेन्स भएको हुनु पऱ्यो र योभन्दा अगाडि नै सरी यो लोकल रेसिडेन्टको बारेमा, स्थानीय तह आफ्नो चाहिँ लोकल एरियाहरूको बारेमा भनौँ न अनुभव भएको हुनु पऱ्यो र त्यस्ता व्यक्तिहरूलाई प्रायोरिटी दिइनेछ र कामको अनुभव पनि हुनु पऱ्यो भनेको छ। अब यसमा अर्को पनि पोजिसन छ, त्यो भनिसके पछाडि अप्लाई कसरी गर्ने भन्छु म। अर्को भनेको इन्चार्ज मार्केटिङको लागि फ्यु भनेको छ। यो पनि कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम सातवटै प्रदेशको लागि रहेको छ। र यसमा अप्लाई गर्नलाई कम्तीमा तपाईँले +2 कम्प्लिट गरेको हुनु पर्यो र त्योभन्दा हायर लेभलको क्वालिफिकेसनलाई प्राथमिकता दिइनेछ भनेको छ। अफिस प्याकेज जान्नु पऱ्यो भन्ने कुरा छ। इङ्ग्लिस नेपालीमा टाइपिङ गर्न सक्ने र यसमा चाहिँ एज 30 वर्ष नघटेको हुनु पऱ्यो, लाइसेन्स हुनु पऱ्यो। कम्तीमा 2 वर्ष चाहिँ नि यो इन्सुरेन्स फिल्डमा त्यस्ता कम्पनीहरूमा काम गरेको अनुभव हुनु पऱ्यो। लोकल क्यान्डिडेटहरूलाई प्राथमिकता दिइनेछ भनेको छ। अब टु अप्लाई कसरी गर्ने त नि भन्दा interested candidate are requested to email their CV, तपाईँका कपी अफ सिटिजनसिप, तपाईँको सिभी, तपाईँको नागरिकताको फोटोकपी, तपाईँको डकुमेन्टको फोटोकपीहरू अनि पासपोर्ट साइजको फोटो, होइन, यति कुराहरू तयार गर्नु पऱ्यो। अब यो पासपोर्ट साइजको फोटो त हामी सिभीमै राख्छौँ। सिभी, तपाईँका एकाडेमिक डकुमेन्टहरू अनि नागरिकताको फोटो भनौँ डकुमेन्ट र यो कुराहरू तयार गरेर 14 अप्रिलको कार्यालय समय भनेको 5 बजीभित्र Asian Life asainlifehr@gmail.com, फेरि गरेँ asianlifehr@gmail.com हजुरहरूले आफ्नो डकुमेन्टहरू पठाउनु पर्ने हुन्छ भन्दै यो भ्याकेन्सीमा यहाँले अप्लाई गर्नुभयो भने पक्कै पनि धेरै सङ्ख्यामा मागेको हुनाले हामीले जागिर पाउँछौँ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित हजुरलाई बिदा मागेँ। धन्यवाद, नमस्ते। हजुरहरूको दिन शुभ रहोस्।